आमेन।
बुझ्छ।
को पुस्तक 3 अध्यायमा हामी हेर्नेछौँ एकछिन। हामी 2 हप्ता अघि हल्का रूपमा हामीले बोलेछौँ। यो पुस्तकलाई यो मान्छेको नामहरू दिन्छ जसले काम गरेको यो परार बनाउनेलाई, यो भत्केको यो सहर बनाउने व्यक्तिको नामहरू फलानाले गर्यो, फलानाले गर्यो, त्यो थुप्रै कुराहरू लेखेछ। अनि यो हामीलाई के सम्झिनु पर्यो भने हाम्रो नाम पनि लेख्दै हुनुहुन्छ परमेश्वरले, अनि हाम्रो काम अनि हाम्रो कामको अनुसारको कुरा लेख्दै हुनुहुन्छ उहाँको पुस्तकहरूमा, त्यो याद गराउनलाई अनि यो सम्झिनलाई। यो अनन्त समयमा तपाईँको काम याद हुनेछ। अनि त्यसको विषयमा हामी हेर्नेछौँ अहिले, यो पुस्तकहरूको विषयमा हेर्नेछौँ। तर सुरुमा हामी नेहेमियाको पुस्तक 3 अध्यायको तपाईँले 1 अनि 2 पद मात्रै पढिदिनुहोस् अहिले।
प्रधान पुजारी एल्यासिब र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम 100को बुर्जा र हननेलको बुर्जासम्मै सके र त्यसपछि अर्पण गरे। यरीहोका मानिसहरूले त्यसैसँग जोडिएको भाग बनाए र इम्रीका छोरा जक्कूरले अर्को भाग बनाए।
आमेन। यहाँ दुई सुरुमा चाहिँ पुजारीले काम गरेको देख्छौँ यहाँ। अनि यो पुजारीले काम गर्ने अब दुईतिर हामी हेर्न सक्छौँ यसलाई। पहिलो कुरा चाहिँ पुजारी ठुलो मान्छे हो, उहाँहरू शारीरिक काम गर्ने भने यो ठुलो कुरा नै हो तपाईँले सोच्नुभयो भने, किनभने उहाँहरूको ट्रेनिङ छैन, उहाँ विशेष अब ठुलो मान्छे हो समाजमा, उहाँ पुजारी हुन्छ। तर पनि अरूसँगै जोडेर काम गर्नुभयो, यो मिस्त्रीको काम उहाँहरूले गर्नुभयो। अनि यहाँ हामी देख्छौँ कि यो एकताको कुरा एकदम देख्छौँ। उहाँहरू अरूभन्दा म माथि छु, म राम्रो छु बोल्नु भएन, सँगै जोडेर काम गरेको। अर्को कुरा के देखिन्छ भने 2 पदमा यरीहोको सहरको मान्छे पनि लाग्यो काममा। तपाईँलाई याद छ होला, तर यरीहो सहर भत्क्यो नि, यरीहो सहर भत्क्यो अनि त्यहाँ युटा परिवार मात्रै चाहिँ त्यहाँबाट निस्केको थियो, रेहाबको परिवार मात्रै निस्केको थियो। तर पनि उहाँको सन्तान यहाँ देखिन्छ है, यो बेलामा उहाँको सन्तान थियो र अनि अझै यरीहोको सहरको व्यक्तिहरूद्वारा चिन्थ्यो, किनभने उहाँहरू इजरायली नै थिएन, उहाँहरू अन्य जाति थियो। तर पनि स्वीकार गर्यो परमेश्वरको जनहरूमा स्वीकार गर्यो उहाँहरूलाई यरूशलेममा, अनि काममा सहभागी भएको थियो। यो एकदमै यो अचम्मको कुरा हुन्छ है, किनभने उहाँहरू यो हाम्रो व्यक्ति हुन्, उनीहरू आयुधी नभए पनि हामीले स्वीकार गर्छौँ। कारण के छ? उहाँहरू परमेश्वरको पछि लागेछन्। यस्तो प्रकारको व्यक्ति जहिले पनि यो मण्डलीको विषयमा हामीलाई देखाइदिन्छ। भविष्यमा चाहिँ संसारभरिको मान्छे परमेश्वरको राज्यमा जाने पाइन्छ, जसको हृदय ठिक हुन्छ। अनि यहाँ यरीहोको सहरको व्यक्तिहरू सहभागी थियो यो काममा, अनि त्यो एकदम खुसी लाग्दो कुरा। परमेश्वरले यरीहोलाई नाश गर्ने भए पनि जो विश्वास गर्ने तयार हुनुहुन्थ्यो उहाँहरूलाई स्वीकार गर्नुभयो परमेश्वरले। एकचोटि नेहेमिया 3:5 हेरिदिनुहोस्, त्यहाँ के लेखेको छ।
हुन्छ।
तकोका मानिसहरूले अर्को भाग मर्मत गरे, तर तिनीहरूका भारदारहरू चाहिँ आफ्ना नायकहरूको निर्देशमा काम गरेर आफैलाई नीच तुल्याउन मानेनन्।
यहाँ चाहिँ अब नमान्ने व्यक्ति, यो असल व्यक्तिको नाम पनि छ यहाँ। यहाँ अलिकति नमान्ने यो तेकोवा बनेको गाउँको ठुलो व्यक्तिहरू, यो ठुलो मान्छे काम गर्ने मानेनन् उहाँहरू। यो पुजारी जस्तै भएन, पुजारीहरू नम्र भयो, पुजारीहरूले काममा सहभागी भएको थियो। यिनीहरू चाहिँ हामी ठुलो मान्छे, हामी गर्दैनौँ काम, तिमीहरूले गर है बोल्नुभयो। त्यो पनि चाहिँ लेखेको छ यहाँ। यो सदाको निम्ति यो तेकोवाको यो अगुवा जस्तै नहुनुहोस् भनेको यो त उदाहरण छ हाम्रो निम्ति। यहाँ बदनाम छ उहाँहरूको अब सदाको निम्ति है। अनि त्यो पनि हामी याद गर्नुपर्छ। परमेश्वरले सम्झिदिन्छ, परमेश्वरले राम्रो कुरा लेख्नुहुनेछ अनि नराम्रो कुरा पनि लेख्नुहुनेछ। अनि यो तेकोवाको अगुवाहरू ठिक थिएन, राम्रो प्रकारको अगुवा होइन, राज गर्ने अधिकार जमाउने प्रकारको थियो, तर सहायता दिने सँगै सेवा गर्ने प्रकारको थिएन। अब एकचोटि तपाईँले 8 देखि 12 सम्म पढिदिनुहोस्।
सुनार हरहयाका छोरा उज्जियाले अर्को भाग मर्मत गरे। त्यसका छेउको भाग अत्तर बनाउने हनन्याहले मर्मत गरे। तिनीहरूले चौडा पर्खालसम्मै यरूशलेमको पुनर्निर्माण गरे। यरूशलेमको आधा जिल्लाका शासक हूरका छोरा रपायाले अर्को भाग मर्मत गरे। त्यससँग जोडिएको भाग हारूमाफका छोरा यदायाले आफ्नो घरको सामुन्नेको अर्को भाग मर्मत गरे। हसबन्याहको छोरा हत्तूसले अर्को भाग तयार गरे। अर्को भाग चाहिँ भट्टीको बुर्जा समेत हारीमका छोरा मल्कियाह र पहत-मोआबका छोरा हस्सुबले मर्मत गरे। यरूशलेमको आधा जिल्लाका शासक हल्लोहेशका छोरा शल्लूमले आफ्ना छोरीहरूको सहायताले अर्को भाग मर्मत गरे। आमेन।
आमेन। हुन्छ। पहिलो कुरा तपाईँ अनि मेरो निम्ति यो के पनि होइन जस्तै लाग्छ है। हाम्रो निम्ति यो यिनीहरू चाहिँ यरूशलेमको परार बनाइदियो भने के मतलब, के यरूशलेम पनि थाहा छैन हामीलाई, सहर पनि कहिले देखेको छैनौँ। हाम्रो निम्ति हाम्रो हृदयको कुरा होइन यो, तर यो परमेश्वरको निम्ति यो ठुलो कुरा हो अनि इजरायलको निम्ति यो ठुलो कुरा हो। उहाँहरू 70 वर्षसम्म यरूशलेमबाट बाहिर गएको थियो, आफ्नै देशमा रहने पाएन। यरूशलेममा फर्किने भने एकदमै उहाँको आफ्नै ठाउँ है, अनि एकदम माया थियो। तर परमेश्वरको माया छ है झन्। यो स्वर्गमा सबभन्दा मुख्य सहर भने यरूशलेम हुनेछ। अनि त्यसकारण यरूशलेमको आत्मिकी रूपमा चाहिँ एकदमै आवश्यक ठाउँ हो। अनि संसारको निम्ति पनि हेर्नुहोस् है, संसारभरिको मान्छेले यरूशलेमलाई आक्रमण गर्ने कोसिस गर्दैछन् अहिले। त्यस कारण तपाईँले बुझ्नुहोस्, यो एकदमै महत्त्वपूर्ण कुरा हो। एकदमै जसले त्यो परार बनाएको छ, जसले त्यो सहर बनाएको को नाम त्यहाँ राखेको भने त्यो सम्झिने, त्यो एकदमै आदरणीय छन् यिनीहरू, यो आयुधी व्यक्तिको निम्ति। अनि त्यसरी तपाईँले यसरी सोच्न सक्नुहुन्छ कि स्वर्गमा पुगेर यो नेपालको कालीकोटमा कसले परार बनाएको छ, कसले त्यहाँ परमेश्वरको राज्य बनाइदियो, फलानाको नाम त्यहाँ लेख्नेछ है। अनि मर्मातिर अनि चाहिँ यो मुगुतिर फलानाको नाम, फलानाको नामले बनाइदियो त्यहाँ मन्दिर, फलानाको तामा चाहिँ फलानाले बनाइदियो, अनि उहाँको छोरीले पनि सहायता दियो यहाँ। तपाईँले याद गर्नुहोस् है कति यो असल कुरा यहाँ लेखेको छ। यो स्वर्गमा पनि त्यस्तै हुनेछ। तपाईँको कामलाई परमेश्वरले बिर्सिने छैन, अनि तपाईँको कामलाई अरूले पनि देख्नेछ भविष्यमा। हाम्रो जीवनमा हामीले ताली पाउनेको निम्ति हामी के पनि गर्दैनौँ अनि त्यो मतलब पनि छैन, तर पनि भविष्यमा परमेश्वरले आधार देखाउनेछ, परमेश्वरले हामीलाई सम्झिनेछ। अनि यहाँ तपाईँले हेर्नुहोस् 8 पदमा, अब 5 पदमा हामीले देख्यौँ मुख्य व्यक्तिले के पनि गरेनन्, यो विशेष व्यक्तिले के पनि गरेनन्। तर यहाँ 8 पदमा के देख्छौँ भने सुनारहरू अनि यो पर्फ्युम बनाउने व्यक्तिहरू, यिनीहरू मिस्त्री होइनन् नि, तर पनि उहाँहरू लागेर परमेश्वरको काम गर्यो अनि यो परार बनाउनु भयो, राज्य बनाइदिनु भयो। अनि स्वर्गमा त्यस्तै हुनेछ। अनि हाम्रो मण्डलीको व्यक्तिलाई यसरी सिकाउनु पर्छ कि तपाईँहरू पास्टर नभए पनि, तपाईँहरू मिसनरी नभए पनि, तपाईँले धेरै बाइबलको शिक्षा नपाएको भए पनि तपाईँ परमेश्वरको मुख्य व्यक्ति हुनुहुन्छ। तपाईँले परमेश्वरको राज्यलाई बनाउन सक्नुहुन्छ, सुसमाचार सुनाउन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, पैसा दिन सक्नुहुन्छ। विभिन्न तरिकाले तपाईँले परमेश्वरको राज्यलाई बनाउन सक्नुहुन्छ। सुनार हुँदै, गाडीको चलाउने व्यक्ति हुँदै तपाईँको नाम अनि तपाईँको इनाम चाहिँ स्वर्गमा हुन सकिन्छ। यो असल कुरा लेखेछ यहाँ है। कस्तो प्रकारको व्यक्ति लाग्यो अनि एकजनाको छोरीहरू लेखेछ है, त्यो छोरीहरूले सहायता दियो गरे भने तिनीहरू एकदमै आफ्नै बाबाको काममा सहभागी भएको थियो अनि उहाँहरूलाई सम्झिनेछ यहाँ। नेहेमिया 3 अध्यायको 20 पदमा तपाईँले पढिदिनुहोस्, 20 पदलाई मात्रै।
तिनको छेउमा जब्बैका छोरा बारूकले जोसिला भई अर्को एउटा भाग कुनादेखि प्रधान पुजारी एल्यासिबका घरको ढोकासम्म मर्मत गरे। आमेन।
यो व्यक्तिको चरित्र याद छ यहाँ। उहाँको चरित्र कस्तो छ भने जोसिलो व्यक्ति हुनुहुन्छ। आधा हृदयले काम गरेन, पुरै जोस लाग्यो है परमेश्वरको काम गर्नको निम्ति। अनि आफ्नै भाग सिधिसकेर उहाँले अर्को भाग पनि बनाइदिनु भयो, अरूलाई पनि सहायता दिनु। त्यस्तो कति मान्छेले आफ्नै जिम्मेवारी गर्यो भने सकियो होला, अब मैले गर्नुपर्ने काम गरिसकेँ। उदाहरणको निम्ति है, दशांश दिनु पर्यो, मैले ट्याक्कै दशांश दिएछु, त्योभन्दा थप्ने एक पनि रुपी थप्दिनँ म। त्यस्तो प्रकारको व्यक्ति हुन्छन्। तर जोसिलो व्यक्ति पनि छन्। ए म त दशांश मात्रै होइन, म त 20% दिन्छु, म त अझै परमेश्वरको निम्ति म धेरै दुःख गर्नेछु, त्यस्तो प्रकारको व्यक्ति छन्। अनि उहाँको नाम चाहिँ सदाको निम्ति सम्झिनेछ यो बारूक को नामलाई, किनभने उहाँ जोसिलो हुनुहुन्थ्यो। नेहेमियाको पुस्तक 3 अध्यायको 7 हामी यहाँ गिबियनको ठाउँमा, तपाईँले एकचोटि त्यो पढ्न सक्नुहुन्छ, 3:7 लाई।
तिनीहरूका छेउमा गिबोनी मल्त्याह र मेरोनोती यादन, गिबोन र मिस्पाका मानिसहरूले मर्मत गरे। तिनीहरू युफ्रेटिस पारीको प्रान्तका राज्यपालको अधिकारमुनि थिए। आमेन।
यो यरीहोको मान्छे पनि अन्य जाति थियो, गिबियनको मान्छे पनि अन्य जाति थियो, उहाँहरू इजरायलको होइन। वास्तविक रूपमा गिबियनको मानिसहरूलाई पुरै मार्नु परेको थियो इजरायलले। परमेश्वरले आज्ञा दिनुभएको थियो यो सबै नाश गरियो। उहाँहरू एकदमै खराब व्यक्ति हुनुहुन्थ्यो, त्यसकारण परमेश्वरले दण्ड दिने मन लागेको थियो। तर गिबियनको मान्छे धेरै बातो थियो। तपाईँलाई याद छ किन छैन उहाँहरूले के गरेको? उहाँ डराउनु भयो, इजरायल आउँदैछ हामीलाई मारिदिन्छ, डराउनु भयो। अनि उहाँहरूले बुझ्नुभयो परमेश्वर उहाँहरूसँगै छ, उहाँहरूले विश्वास गरेको। त्यसकारण के गर्नुभयो भने हामी नक्कल पर्नेछौँ, हामी चेटेको कपडा लगाउनेछौँ, पुरानो चप्पल लगाउनेछौँ, अनि एकदमै कुहिएको रोटी पारोटी बोक्नेछौँ। अनि हामी त्यहाँ गएर हामीले के बोल्नेछौँ भने हामी टाढा देशको मान्छे छौँ, हामीले बोल्नेछौँ उहाँहरूलाई। अनि टाढा देशबाट आएको हामीले सुन्यो तपाईँको परमेश्वर एकदमै यो शक्तिशाली हुनुहुन्छ, अनि तपाईँसँग हामीले एकताको घोषणा गर्ने मन लाग्यो, एकता हुने मन लाग्यो।
अनि इजरायलले के गर्नुभयो भने ल ठिक छ, हामी एकता हुन्छ, शान्ति, तपाईँलाई कहिले पनि आक्रमण गर्ने छैन भन्नुभएको छ। अब परमेश्वरले आज्ञा दिइसक्नुभयो मारिदिनुहोस्, तर तिनीहरू बाटो भएर हेर्नुहोस् है, एकदम चलाक भएर पसाइदिनु भयो इजरायललाई। अनि मार्न सकेन इजरायलीहरूले गिबियन। अनि यो व्यक्तिहरू पनि परमेश्वरको राज्यलाई बनाउने यहाँ देख्छौँ, यो यरूशलेमलाई बनाउँदै हुन्छन्। अनि परमेश्वरले आधार गर्नु भएको छ उहाँहरूलाई। हेर्नुहोस्, गिबियनको मान्छे पनि यहाँ छन्, जसले श्राप पाउनु परेको थियो आशिष पाउन सक्छ। हेर्नुहोस् नि, हामी श्राप पाउनु पर्थ्यो तर हामी आशिष पायौँ है। अनि अरूले पनि बाटो छन् भने, परमेश्वरको तिर लाग्छन् भने उहाँहरू पनि आशिष पाउन सक्छौँ। परमेश्वरले के बोल्नुहुन्छ भने कहिलेकाहीँ हामी लाटो हुन्छौँ, विश्वासीहरू कहिलेकाहीँ चाहिँ लाटो छन् गरे। यो बाइबलमा हामी एकछिन पछि पढ्नेछौँ। बरु हामी संसार जस्तै हुनु पर्यो, बाटो आत्मिकी रूपमा आशिष पाउनको निम्ति कहिलेकाहीँ बाटो पनि हुनु पर्यो गरे। एकचोटि तपाईँले लुकाको पुस्तकमा जानु, अनि यो गिबियनको मान्छे जस्तो व्यक्तिको विषयमा यहाँ लेखेको छ, जो बाटो हुन्छ अनि आशिष पाउनलाई, आत्मिकी आशिष पाउनको निम्ति बाटो काम गर्ने व्यक्तिको उदाहरण येशू ख्रीष्टले दिनुहुन्छ यहाँ। लुकाको पुस्तक 16 अध्यायमा 1 देखि 9 पदलाई हामीले पढ्नेछौँ। लुकाको पुस्तक 16 अध्यायको 1 देखि 9।
येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो। त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइदिइरहेको छ भन्ने अभियोग त्यसको विरुद्धमा लागेको थियो। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म जे सुन्दैछु त्यो के हो? व्यवस्थापकले को तेरो कामको हिसाब मलाई दे, अब उपरान्त त व्यवस्थापक रहने छैनस्। तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, किनकि मेरा मालिकले मबाट व्यवस्थापकको काम खोज्न लागेका छन्। खनजोत गर्ने मेरो तागत छैन, भिख माग्न मलाई लाज लाग्छ। अब मैले के गर्नुपर्ने हो? मैले सोचिसकेको छु, व्यवस्थापकको कामबाट निकालिएपछि मानिसहरूले मलाई तिनीहरूका काममा घरमा कसरी स्वागत गर्नेछन् सो निश्चय गरेको छु। तब त्यसले मालिकका ऋणीहरू एक एकलाई बोलायो र पहिलालाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। त्यसपछि त्यसले अर्कोलाई भन्यो, तिम्रो ऋण कति छ? उसले भन्यो, 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ र 300 क्विन्टल लेख। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुर्याइसित काम गरेको थियो। किनकि यस संसारका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिका सन्तानभन्दा अझ बढी चतुर हुन्छन्। म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिनीहरूलाई अनन्त व्यवस्थापनमा स्वागत गरून्। आमेन।
आमेन। यो अचम्मको कथा है, यो बुझ्ने पनि कति गाह्रो हुन्छ, किनभने यो व्यक्ति चाहिँ ठिक छैन। यो जो यो दानी मान्छेको लागि काम गर्छ, अनि त्यो व्यक्ति कामबाट हटाइदिन्छ हाकिमले। त्यसकारण मैले यो मान्छेको त गताउने छु है, यो ऋण गताउने छु। उहाँको ऋण गताउने अधिकार थियो र थिएन। यो वास्तविक चोर्नु भयो।
तर पनि येशू ख्रीष्टले यो उदाहरण दिनुभयो, यो मान्छे कमसेकम अगाडिको दिनको निम्ति सम्झ्यो, आउने दिन म के गरौँ त, के खाउँ, कहाँ जाउँ, म के काम गर्ने, त्यसको निम्ति सोच्नुभयो अनि तयार गर्नु भएको थियो। अनि उहाँले के भन्नुभयो भने यो संसारको मान्छे बरु बाटो हुन्छ यो स्वर्गको मान्छे भन्दा है, यो विश्वासी भन्दा। हामी पनि सोच्नु पर्यो यो आउने दिनको निम्ति, हामीले यो स्वर्गको निम्ति हामी तयार हुनुपर्ने। कति विश्वासीहरू विश्वास त गरेछन् तर चाहिँ स्वर्गको निम्ति जिउँदैनन्, त्यसको निम्ति तयार गर्दैनन्। यो संसारको धन सम्पत्तिले संसारमा मात्रै थुपार्ने काम गर्छन्, तर स्वर्गको निम्ति, यो इनामको निम्ति उहाँले थुपार्दैन। यो अचम्मको यो परमेश्वरले येशू ख्रीष्टले कस्तो अचम्मको कथा दिनुभएको छ। यो कस्तो त्यो व्यक्ति चतुरी गरे है, अङ्ग्रेजीमा श्रुड हो, एकदमै बाटो, चलाक है। अनि यहाँ के लेख्नुभयो भने 8 पदमा यो संसारको मान्छे स्वर्गमा यो क्रिस्चियन व्यक्तिहरू भन्दा चलाक हुन्छन्। अनि हामी चलाक हुने सिक्नु पर्यो। त्यसको अर्थ भने छोड्ने होइन, त्यो भनेको खोज्ने होइन। त्यसको अर्थ विशेष 9 पदमा हामी थाहा पाउँछौँ, तपाईँको सांसारिक धन सम्पत्ति तपाईँले स्वर्गको निम्ति तपाईँले चलाउनुहोस् है, यो अनन्त जीवनको निम्ति तपाईँले चलाउनुहोस्। त्यसको अर्थ के छ भने संसारको धन सम्पत्तिलाई अरूलाई दिनुहोस् होइन, सेवा गर्नुहोस्, जबरजस्ती नदिनुहोस् है, राम्रोसँग परमेश्वरको राज्यको निम्ति तपाईँले ब्याङ्कमा राख्नुहोस् जस्तै तपाईँले सेवा गर्नुहोस्, सहायता दिनुहोस् व्यक्तिहरूलाई, ताकि चाहिँ स्वर्गमा तपाईँको इनाम होस् है। यसको अर्थ त्यही हो। तर विश्वासी व्यक्तिहरू आत्मा बसाएको भए पनि स्वर्गको निम्ति जिउँदैनन्। अनि येशूले के भन्नुहुन्छ भने तपाईँ संसारको व्यक्ति जस्तै हुनुहोस्, तपाईँ पनि बाटो हुनुहोस्, तपाईँ पनि यो स्वर्गको निम्ति तपाईँले काम गर्नुहोस्। आफ्नै धन सम्पत्तिको निम्ति मात्रै जिउने काम नगर्नुहोस्, तपाईँ स्वर्गको निम्ति जिउनुहोस्को अर्थ छ। जे होस् यहाँ गिबियनको व्यक्तिहरू देखिन्छ, उहाँहरू आशिष पायो। किन आशिष पायो? बाटो भयो, उहाँहरू बाटो भयो। नाश हुन्छौँ हामी, दण्ड हुन्छौँ, त्यस कारण हामी फर्किनु पर्यो। हामी चाहिँ कसरी जसरी पनि हामी आशिष पाउनु पर्यो परमेश्वरबाट। अनि उहाँ बाटो भएर आशिष पाएको थियो। अनि यहाँ यरूशलेममा देख्छन् यिनीहरूलाई। हामी अझै हेरौँ, यो विश्वासीको विषयमा जीवनको पुस्तक अनि पुस्तकहरूमा खराब कुरा लेख्ने छैन। तपाईँको पापको विषयमा त्यहाँ लेखेको हुँदैन, किनभने तपाईँको पापलाई परमेश्वरको रगतले, येशू ख्रीष्टको रगतले मेटाइदियो है। त्यसकारण हाम्रो खराब कुरा कुनै कुरा लेखेको हुँदैन। अन्य जातिको अविश्वासीको व्यक्तिको सबै लेखेको हुन्छ है। लाज मान्नु कुरा, लुकेको पाप गरेको लुकेको कुरा चाहिँ खुल्ला रूपमा सबैले थाहा पाउने सक्नेछ। तर तपाईँ अनि मेरो चाहिँ लाजको कुरा लेख्ने छैन। तर कति विश्वासीको असल कुरा एक पनि लेखेको हुँदैन। त्यो व्यक्ति बाटो थिएन, त्यो व्यक्ति चाहिँ चलाक थिएन, त्यो व्यक्ति चाहिँ के गरे चतुरै थिएन। उहाँहरू विश्वास त पायो, स्वर्गमा जाने पायो, तर इनाम भनेको के पनि थिएन, किनभने उहाँ सोच्नु भएन, उहाँ अरूलाई सहायता दिएन, सेवा गरेन। अनि त्यस कारणले त्यो व्यक्ति स्वर्ग पुग्ने भए पनि उहाँको असल कुराहरू जीवनको पुस्तकमा के लेखेको हुँदैन। त्यस्तो प्रकारको व्यक्ति हामी नहौँ, काम नलाग्दो व्यक्ति चाहिँ नहौँ। हामी स्वर्ग पनि पुगौँ, इनाम पनि पाऊँ। हामी के अरे चतुरी हुनु पर्यो, बाटो हुनु पर्यो, सोच्नु पर्यो। तर एकचोटि हामी पहिलो कोरिन्थीको पुस्तक पढौँ। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायलाई 12 देखि 15 तपाईँले पढिदिनुहोस्। हामी सायद यो पदलाई दुई तीनचोटि हामी पढिसक्यौँ होला, तर हामी फेरि पढौँ।
अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफैमाथि आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। आमेन। 15।
यो त्यति हुन्छ। यहाँ विश्वासीको विषयमा मात्रै लेखेछ, विश्वासीको पनि न्याय हुन्छ। वा नर्क जाने होइन विश्वासीहरू, स्वर्ग, सबै स्वर्ग जाने हुन्, तर उहाँहरूको कामको न्याय हुन्छ। वा कतिको काम गर्यो, वा परमेश्वरले दिएको वरदान चलाउनु भयो कि चलाउनु भएन। प्रत्येक विश्वासीको वरदान छ, आत्मिकी वरदान। प्रत्येक विश्वासीको यो आर्थिक परमेश्वरले आशिष दिनुभएको छ, कतिजना कम कतिजना धेरै होला। प्रत्येक विश्वासीको यो छिमेकीको माथि यो जिम्मेवारी पाएको छन् सुसमाचार सुनाउने कुरामा। अनि कतिजनाले काम चाहिँ आधा हृदयले गर्नेछन् है, परारले घर बनाउँछ गरे, यो त दाउराले चाहिँ घर बनाउँछन्। त्यसको अर्थ के छ भने यो सङ्गतिमा जाने बेलामा आधा हृदयले म गएको, स्तुति प्रशंसा गर्ने बेलामा आधा हृदयले गरेको, पुरै हृदय पुरै जोसले चाहिँ के काम गरेछन्, प्रेमले गरेनन् त्यो व्यक्ति। त्यो व्यक्ति कस्तो हुन्छ भने 15 पदमा कुनै इनाम छैन, उहाँको यो विश्वास त रहन्छ, मुक्ति पाउँछ त्यो व्यक्ति, तर कुनै इनाम त्योभन्दा माथिको इनाम पाउँदैन। त्यो व्यक्ति चाहिँ चतुरै थिएन, बाटो थिएन, स्वर्गको निम्ति जिउनु भएको थिएन वास्तविक रूपमा। तर कतिजना चाहिँ सुनको काम है, अनि एकदमै राम्रो, एकदमै चिक्रिँदैले यो गिबियन जस्तै पुरै यो जोसिलो साथले परमेश्वरको निम्ति जिउनु भयो जीवनभरि, त्यो व्यक्तिको इनाम हुन्छ है। परमेश्वरले जाँच्नेछ उहाँको कामलाई आगोले, अनि त्यो एकदमै सुन्दर देख्नेछ। यो पद हामीले घरिघरि हेरेको छौँ, तर यो हामीले याद गरौँ, परमेश्वरले हामीलाई एकदम हेरिरहनुहुन्छ, तपाईँको व्यवहारलाई, तपाईँको कामलाई हेर्दै बस्नु भएको छ परमेश्वरले। अनि एकदमै वास्ता गर्नुहुन्छ। लुकाको पुस्तक 12 तपाईँले पढ्नु पर्दैन, 6:7 के लेखेछ भने तपाईँलाई यो चराभन्दा कतिको महत्त्व दिनुहुन्छ है परमेश्वरले। चरालाई वास्ता गर्नुहुन्छ परमेश्वरले, चरालाई खुवाउँछ कि तपाईँलाई वास्ता गर्दैन र? तपाईँलाई धेरै वास्ता गर्नुहुन्छ, धेरै हेर्दै हुनुहुन्छ तपाईँलाई। हामी एकचोटि यो जीवनको पुस्तक अनि यो पुस्तकहरूको विषयमा हामी 3-4 वटा पद हेर्नेछौँ। सुरुमा हामी मालाकीको पुस्तक 3 अध्यायलाई हेर्नेछौँ। मलाई यो एकदम मनपर्छ यो पदलाई। मालाकीको पुस्तक 3 अध्यायको 13 देखि 18 पदसम्म पढिदिनुहोस्।
तिमीहरूले मेरो हृदयमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ। तरै पनि तिमीहरू सोध्छौ, कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ र तिमीहरूले भनेका छौ, परमेश्वरको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? तर अब त हामी हठीहरूलाई नै खुसी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाक दिनेहरू उम्कन्छन्। तर तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरेर परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभएको भयो।
परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। जुन दिन म तेरो निजी धन बनाउनेछु, तिनीहरू मेरा हुनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। आमेन।
यहाँ सुरुमा यहाँ दुःख लाग्दो कुरा यहाँ लेखेको छ, परमेश्वरको जनहरूले गनगन गर्दै हुनुहुन्थ्यो। परमेश्वर विश्वास गर्नेको के फाइदा छैन यहाँ बोल्दैछन्। यो त कुरा के बुझ्नुहोस् भने कहिलेकाहीँ हामीले आफ्नै हृदय पोख्ने यो चाहिँ कुरा हुन्छ। जस्तो कहिलेकाहीँ हामी सोच्दैछौँ, कहिलेकाहीँ हामी निराश हुन्छौँ अनि यो कुरा हामी बोल्न सक्छौँ। यो दाउदले पनि बोल्नुभयो, हेर्नु प्रभु, यो दुष्ट व्यक्तिहरू कस्तो राम्रो जीवन छ, मेरो दुःख मात्रै छ, किन यस्तो? उहाँले दुःख पोख्दै हुनुहुन्थ्यो, तर वास्तविक विश्वास गरेको थिएन त्यो दाउदले। अन्तिममा दाउदले के भन्नुहुन्छ भने, होइन, म तपाईँको माथि विश्वास गर्नेछु। त्यसकारण यो महसुस हामीले गर्न सक्छौँ, तर यो व्यक्तिहरूले साँच्चै नै विश्वास गर्यो यो कुरालाई। ए, परमेश्वरको निम्ति जिउने के कायम छैन, के फाइदा छैन, मैले के आशिष पाए छैन, दुःख मात्रै गर्नु पर्यो, मलाई चाहिँ अब पैसा पनि कमाउने पाएन किनभने सेवातिर लाग्नु पर्यो, अनि पनि म बिरामी हुन्छु, अनि के आशिष हुँदैन। तर हेर, यो चोरले कत्रो पैसा कमाउँछन्, चोरले कति खुसी आनन्द पाउँछ है। हेर्नुहोस् यहाँ लेखेको छ, हेर्नुहोस्, हामी चोरलाई, खराब व्यक्तिलाई आशिषित बोल्छौँ अरे 15 पदलाई। यिनीहरू साँच्चै नै त्यस्तै सोच्दैथ्यो कि परमेश्वरको पछि लाग्ने केही काम छैन, अनि परमेश्वर एकदमै रिस उठ्नुभयो उहाँहरूसँग। यो एकदमै होसियार हौँ है, यो कुरा चाहिँ हामी कहिले पनि विश्वास नगरौँ। तर कतिजनाले गनगन गर्दै हुनुहुन्थ्यो, तर कतिजनाले सङ्गति गर्दै हुनुहुन्थ्यो गरे 16 पदमा। कुनै असल व्यक्तिहरू पनि सङ्गति गर्दै थियो, अनि परमेश्वरको यो एकदमै यो असल विषयमा बोल्दै हुनुहुन्थ्यो, अनि त्यहाँ परमेश्वर सहभागी हुनुहुन्थ्यो लेखेको छ यहाँ। एकदमै कान तपेर सुन्दै हुनुहुन्थ्यो परमेश्वरले, एकदमै खुसी साथले सुन्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले जे बोल्नुभयो त्यो व्यक्तिहरू, उहाँले चाहिँ पुस्तकमा लेख्नुभयो। हेर्नुहोस् है, 16 पद के अचम्मको, परमेश्वर कति ध्यान दिनुहुन्छ हामीलाई। तपाईँ एकअर्कासँग कतिको कुरा गर्नुहुन्छ, परमेश्वरले ध्यान दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँ भोलि पर्सि तपाईँ सेवकाईमा हिँड्दै हुनुहुन्छ, तपाईँ यो सुसमाचार सुनाउने हिँड्दै हुनुहुन्छ, तपाईँ यात्रामा जानुहुन्छ है, यो भूकम्पमा सहायता दिनेको निम्ति दुई तिनजना हुन्छ सँगै, दुई तिनजना के बोल्दै बस्छन् भने को सुन्दै बस्नु भएको छ? परमेश्वर। हेर्नुहोस् है, परमेश्वर त्यहाँ हुनुहुन्छ। अनि असल कुरा छ भने तपाईँको मुखबाट असल कुरा निस्क्यो भने परमेश्वरको हृदय कति खुसी हुन्छ। तपाईँले यहाँ हेर्नुहोस् है 16 पदमा कति आनन्द भयो। अनि परमेश्वरले के भन्छ भने म लेखिदिन्छु यो कुरालाई, म याद गरिदिन्छु, यो सदाको निम्ति याद गर्नुहोस् यो व्यक्तिको शब्दलाई, किनभने मलाई एकदमै आधार भयो, आनन्द भयो। अनि यो कुरा चाहिँ लेख्नुहुन्छ, यस्तो प्रकारको कुरा चाहिँ लेख्नुहुनेछ परमेश्वरले उहाँको पुस्तकमा। 17 पदमा के लेखेको छ भने तिनीहरू मेरो निजी यो धन सम्पत्ति बनाउनेछु। हामी धन सम्पत्ति हुन सक्छौँ परमेश्वरको। तपाईँको धन सम्पत्ति के छ होला तपाईँलाई मन पर्ने कुरा है? तपाईँको जीवनमा एकदमै यो ठुलो धन सम्पत्ति के होला? यो त बाइक होला होइन, मोटर बाइक होला, केटाहरू अब केटीको के होला, सुनको माला हो के के हुन्छ होइन। एकदमै यो मेरो एकदमै सुरक्षित साथमा राख्ने। हामी परमेश्वरको निजी धन सम्पत्ति हुन सक्छौँ।
सदाको निम्ति म राख्नेछु है फलानालाई, म प्रेम गर्नेछु यसलाई। यो प्रकारको आधार हामीले पाउन सक्छौँ हामीले ठिक प्रकारको जीवन जियो भने। 18 पदमा के लेखेछ भने एक दिन यस्तो दिन आउँछ कि न्यायको दिन आउँछ, दुष्ट व्यक्तिहरूले आशिष सदाको निम्ति पाउने छैन। हुनसक्छ यो संसारमा दुष्ट व्यक्तिले राज गर्दैछन्, उहाँहरू आशिष पाएको छन्, तर सदाको निम्ति त्यस्तै हुने छैन। हुनसक्छ यो संसारमा यो विश्वासी असल व्यक्तिले दुःख मात्रै पाउँछन्, तर सदाको निम्ति त्यस्तै हुने छैन। हामी विश्वासीहरू यो स्वर्ग अनि न्यायको दिनको विषयमा हामी याद गर्नुपर्छ। यो याद गर्नुहोस् है, यो तपाईँ परमेश्वरको यो त निजी धन सम्पत्ति हुन सक्नुहुन्छ। हाम्रो शब्दमा, हाम्रो काममा हामी होसियार हौँ। मत्तीको पुस्तकमा 26 अध्यायको 6 देखि 13 मा तपाईँले पढ्नु पर्दैन, तर तपाईँले यो त कुरा याद गर्नुहोस्। तपाईँले त्यहाँ हेर्नु सक्नुहुन्छ, तर नपढ्नुहोस्। त्यहाँ येशूले सिमोनको घरमा जानुहुन्छ अनि सिमोनको घरमा खाना खाँदै यहाँ एउटा पापी व्यक्तिले आउँछन् अनि उहाँको कोतामा गएर एउटा यो सेन्ट हाल्नुहुन्छ अनि रोएर उहाँको कोतालाई पुरै बिजाइदिन्छ, आफ्नै कपालले चाहिँ त्यो येशूको कोतालाई सोफा गर्नुहुन्छ। अनि त्यहाँ युदास इस्कारियोतले के बोल्नुहुन्छ भने यो सेन्टलाई, यति महँगो सेन्टलाई तपाईँको माथि राख्नु भएको छ, बरु त्यो बेचेर हामी गरिबलाई पैसा दिनु सक्थ्यौँ होला बोल्नुहुन्छ है युदा इस्कारियोतले 9 पदमा। तर परमेश्वरले के भन्नुहुन्छ भने चुप बस्छ तिमी के बुझ्दैन होइन, यो व्यक्तिले जे गर्नुभयो एकदमै असल गर्नुभयो, मलाई एकदमै प्रेम देखाइदिनु भएको छ अनि मलाई मृत्युको निम्ति तयार गर्दै हुनुहुन्छ, उहाँले मृत्युको निम्ति तयार गर्दै हुनुहुन्छ। अनि म तपाईँलाई बोल्दैछु 13 पदमा, जहाँ मेरो सुसमाचार पुग्छ यो संसारमा, यो व्यक्तिको विषयमा चाहिँ मान्छेले बताउनेछ, यो व्यक्तिलाई याद गर्नेछौँ। परमेश्वरलाई वास्ता गर्ने कति महत्त्वपूर्ण छ। तपाईँले परमेश्वरलाई वास्ता गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई पनि वास्ता गर्नुहुनेछ अनि तपाईँलाई सम्झाउनेछ। कहिले पनि बिर्सिने छैन तपाईँको सेवालाई। तपाईँले नसोच्नुहोस् कि मेरो सेवालाई कसैले देख्दैन, कसैले बुझ्दैन है। मलाई बहुत हाँस्न लाग्दै थियो है अस्ति यो म तपाईँलाई बोल्यो जस्तै लाग्यो, तर मैले यो त ठुलो ठुलो यो त संस्थामा, यो संसारभरिको ठुलो संस्थामा यो त नेपालीको विषयमा त्यहाँ यो त आर्टिकल लेखेको थियो। अनि त्यो व्यक्तिले बोल्दै हुनुहुन्थ्यो, म धेरै दुःख गर्छु परमेश्वरको निम्ति बोल्दै हुनुहुन्थ्यो है। म धेरै दुःख गर्छु, म मेरो घरबाट 3-4 घन्टा चाहिँ गाडीमा हिँडेर यो त गाउँमा जान्छु अनि आधा घन्टा 1 घन्टासम्म हिँड्नुपर्छ म बोल्नुहुन्थ्यो है। अनि त्यहाँ एकदमै गाउँमा बस्छु अनि घरमै फर्कन्छु, म धेरै दुःख गर्छु परमेश्वरको निम्ति। अनि यो सबै संसारभरिको मान्छेले देख्यो अनि म त बहुत हाँस्यो है, यो मान्छेले के पनि गरेछैन है, आफ्नै गाडीमा 3-4 घन्टा हिँडेको छ, 1 घन्टाको बाटोमा हिँड्यो। तपाईँहरूलाई सम्झ्यो म होइन, कति दिनमा हिँड्नु पर्यो कहिलेकाहीँ होइन, कति घन्टा हिँड्नुपर्छ, अनि कोहीले थाहा पाउँदैन तपाईँको कामलाई, कोहीले तपाईँको विषयमा के लेख्दैन। तर चिन्ता नगर्नुहोस्, परमेश्वरले लेख्दै हुनुहुन्छ हे, परमेश्वरले याद गर्नुहुन्छ। कहिले पनि गनगन नगर्नुहोस्, मलाई कोहीले थाहा पाउँदैन भनेर, मेरो काम कसले देख्दैन कहिले पनि नभन्नुहोस्, परमेश्वरले देख्नुहुन्छ अनि खुसी साथले तपाईँले गर्नुहोस्। यो जीवनको पुस्तक पुरानो नियममा पनि हामीले देख्छौँ। तपाईँले एकचोटि प्रस्थानको पुस्तक 32 अध्यायको, प्रस्थानको पुस्तक 32 अध्यायको 31 देखि 33 पदसम्म तपाईँले पढिदिनु।
अनि मोशाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय, यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्। तिनीहरूले आफ्ना आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्।
तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटाइदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु।
यो मोशा अचम्मको व्यक्ति हुनुहुन्थ्यो। यो इजरायलीहरूले मोशालाई कति दुःख दिएको, घरिघरि मार्ने कोसिस गरेको अनि सताएको है, गन गन गरेको गरे, विरोध बोलेको बोले। तर पनि मोशा के बोल्नुभयो भने, हेर्नुहोस् परमेश्वर, तपाईँले उहाँहरूलाई क्षमा दिनुहोस्, बरु चाहिँ मेरो नाम हटाइदिनुहोस् जीवनको पुस्तकबाट, तर उहाँहरूको नामलाई रहने दिनुहोस्। त्यति प्रेम गर्नुहुन्थ्यो है मोशाले आफ्नै जनहरूलाई, आफ्नै यो जस इजरायलीहरूलाई। तर परमेश्वरले बोल्नुभयो होइन मोशा, जसले पाप गर्छ त्यसको नाम निकालिदिन्छु है, तपाईँको नाम निकाल्ने कुरा होइन, जसले पाप गर्छ तपाईँको नाम निकाल्छु। अब एकचोटि मोशाले बोल्नु भएको कुरालाई हामीले हेरिसक्यौँ। अब सुन्नुहोस् दाउदको कुराले। भजन सङ्ग्रह 69 27 अनि 28 पदलाई पढिदिनुहोस्।
तिनीहरूलाई अपराधमाथि अपराधको दोषारोपण नगर्नुहोस् र तिनीहरू तपाईँका उद्धारको सहभागी हुन नपाउन्। जीवनको पुस्तकबाट तिनीहरूका नाउँ मेटिउन् र धर्मीहरूका साथमा नलेखिउन्।
मोशाले चाहिँ नहटाइदिनुहोस् अरूको नाम, बरु मेरो नाम हटाइदिनुहोस् गरे। दाउदले चाहिँ हटाइदिनुहोस् तिनीहरूलाई भनेर रिस उठ्यो बेस गरी है। तर हेर्नुहोस् है, यो पहिले मैले बोलेको कुरा यहाँ देख्छौँ। कहिलेकाहीँ हृदय पोख्नु पर्यो परमेश्वरसँग, नकल पर्ने हुँदैन नि। दाउद रिस उठ्नु भइसकेको थियो अनि उहाँले आफ्नै रिस पोख्नु भयो परमेश्वरसँग, लुकाउनु भएन। हे परमेश्वर, तिनीहरूलाई हटाइदिनुहोस् तपाईँको पुस्तकबाट। त्यो गलत बोल्नु भएन दाउदले। तर तपाईँलाई याद गर्नुहोस् है दाउदको व्यवहार। दाउदले चाहिँ आफ्नै राजा यो सललाई मार्न सक्नुभयो, दुईचोटि मार्न सक्थ्यो, तर मार्नु भएन दाउदले। आदर गर्नुभयो, स्वीकार गर्नुभयो आफ्नै राजालाई, सेवा गर्नुभयो आफ्नै राजालाई। त्यसकारण यहाँ चाहिँ हृदय पोकेको हामी देख्छौँ, तर व्यवहारिक रूपमा उहाँले प्रेम गर्ने चाहिँ छान्नुभयो। म प्रेम गर्छु जसरी पनि, म जसरी पनि आदर गर्नेछु है मेरो शत्रुहरूलाई। त्यसकारण कहिलेकाहीँ हृदय पोख्ने कुरामा रिसको कुरा पोख्छ, अनि त्यो के पनि होइन, परमेश्वरले बुझ्छ त्यो कुरा। तर अन्तिममा चाहिँ हामीले यो मोशा जस्तै हुनु पर्यो कि हामीले रिस उठे भए पनि ए परमेश्वर आशिष दिनुहोस् जसरी पनि है, परमेश्वर तपाईँले क्षमा दिनुहोस्, हामीले यो प्रार्थना गर्नुपर्छ। छोडिदिउँ आजको निम्ति यतिले पुग्छ। हामी अर्को हप्ता अझै हेरौँ यसको विषयमा अलिकति। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।